हामी नागरिक पनि जिम्मेवार बनौँ। हामीले त्यो 3500 दिएको छ भने त्यहाँबाट 1 लाख पाउँछ भने त्यो 1 लाख सकुन्जेल इन्भेस्टिगेसन माग्ने होइन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र हामी सेवा प्रदायकहरूले पनि बिरामीको प्रिमियमबाट 1 लाखसम्म लिन सकिन्छ भनेर चाहिने नचाहिने इन्भेस्टिगेसन गरिदिएर त्यो 1 लाख पनि त्यो बिरामीको असुल गर्ने होइन। त्यसरी बिमा चल्दैन। यो चाहिँ मेरो सेवा प्रदायकहरूलाई पनि अनुरोध र सेवाग्राहीलाई पनि अनुरोध। यो चाहिँ नभनी नहुने विषय थियो, मैले यहाँ सबैको अगाडि राखेँ। अर्को कतिपय अवस्थामा सेवाग्राहीलाई मेरो प्रिमियमबाट कति पैसा खर्च भयो, सायद मेरो नाममा अरूले पो सेवा लिइराखेका छन् कि, त्यसैले दोहोरो तेह्रो परेछ कि भन्ने पनि थाहा नभएको अवस्था रहेछ। त्यसैले हामीले बिमालाई के भनेछौँ भने अबदेखि तपाईँहरूले सेवाग्राहीले सेवा लिन साथ तपाईँको यति पैसा खर्च भयो, तपाईँको त्यो 1 लाखको उसमा यति बाँकी छ भनेर तत्कालै SMS notification पठाउने व्यवस्था गर्नुहोस्। त्यसो भएपछि उहाँहरूलाई पनि जानकारी हुन्छ कि उहाँहरूको नाममा अनधिकृत व्यक्तिहरूले सेवा नलिएका हुन् भन्ने कुरा पनि त्यहाँ हामीले व्यवस्था गर्न लागेका छौँ। पैसा नभइकन त सेवा खरिद हुनै सक्दैन, पैसा त चाहियो भने पैसा कहाँबाट जुटाउने होला भनेर अब हामीले विभिन्न कुराहरू हेऱ्यौँ। अर्थ मन्त्रालयलाई नै हामीले अनुरोध के गर्यौँ भने अलिकति तपाईँहरूको स्रोत सबै विश्लेषण गरेर जहाँबाट निकाल्न सकिन्छ खर्च नहुने पैसाहरू यो बजेटमा विनियोजन भएका पनि निकालेर हामीलाई पैसा थपिदिनु पर्यो, एउटा त्यो। दोस्रो, मैले अघि पनि उल्लेख गरेँ, यो बिमामा दिनुपर्छ भनेर केन्द्र, प्रदेश र स्थानीय तिनै सरकारको दायित्व किटान गरिएको छ ऐनमा। तर अहिलेसम्म खालि सङ्घीय सरकारले मात्रै बिमा कोषमा पैसा राखेको अवस्था। त्यसकारण हामीले चाहिँ स्थानीय र प्रदेशको सरकारहरूसँग पनि मागेका छौँ, यो वर्ष सक्नुहुन्छ भने केही न केही दिनुहोस्, नभए अर्को वर्षलाई चाहिँ तपाईँहरूको बजेटमै राख्नुहोस् है भनेर त्यो पनि कुरा गरेका छौँ। अर्को स्वास्थ्य कर कोष छ, यहाँलाई थाहा नै छ, धुम्रो सुर्तीजन्य पदार्थमा सरकारले कर लगाउँछ, त्यो कर स्वास्थ्यको नाममा कलेक्ट हुन्छ र स्वास्थ्य कर कोष भनेर मन्त्रालयमा ऐनले किटानी गरेको छ 25% दिनुपर्छ भनेर, तर अहिलेसम्म हामीले 5% पनि नपाइराखेको अवस्था। त्यसैले त्यो 25% नै ऐनले तोके बमोजिम त्यो हामीलाई दिनु पर्यो अनि बिमालाई हामीले राख्छौँ त्यो पैसा भनेर त्यो पनि हामीले मागेका छौँ। अर्को हामीले अब गोइङ फरवर्ड यो गुलियो पदार्थ, पेय पदार्थ जुन छन् त्यो गुलियो पेय पदार्थहरूले स्वास्थ्यमा डाइरेक्ट जोखिम निम्त्याएका हुन्छन् र ट्रान्सफ्याट भएका जस्तो चिज बल खालका चिजहरू त्यसले पनि स्वास्थ्यमा जोखिम निकालिरहेका हुन्छन्। त्यसकारण गुलिया पेय पदार्थहरू र ट्रान्सफ्याट भएका खाद्य पदार्थहरू त्यसमा पनि कर लगाइदिएर त्यो कर बिमामा हालिदिनु भयो भने राम्रो हुन्छ भनेर हामीले यी सबै माध्यमबाट स्रोतको जोहो गर्ने अवस्था हामीले अब त्यसतर्फ हाम्रो पुरा प्रयास छ।